यहाँबाट अलिक देखिने रहेछ, राख्छु ल। यसको नि क्यामेरा चिके कतिवटा हुन्छ अनि क्या कन्फ्युज क्या लाग्दैन त म बोक्छु
एकदम।
अनि यत्तिकोमा अनि adventure. I'm with MC Man versus Wild Abhishek Khadka going live. Yeah. Bomb dicky bomb bomb. यत्तिको हुनु बाटो जाने बाटोमा। यस्तोमा त फेरि वाटरप्रुफ जुत्ता होस् कि जेसुकै जुत्ता होस् पात भिजिन्छ यस्तोमा चाहिँ फेरि, मलाई त्यस्तो लाग्छ है।
भिजिहाल्छ नि, खोलै बगिरहेको छ यहाँ।
अन्त
पुरै वाटरप्रुफ त हुँदैन नि त, वाटरप्रुफ पनि त्यस्तो अलिअलि पो हो त नलाग्ने वाटरप्रुफ।
कि त होइन चिकन खाकी उयो नै लाउनु पर्यो, के भन्छ त्यसलाई, गमबुटे क्या, ए के हो त्यो क्या, रबरको क्या,
त्यो गमबुटै त हो नि।
त्यही लाउनु पर्यो कि चाहिँ। आइफोन 17 आयो नि पात, कहाँ जोत्नु हो
केही त हुँदैन चेन्जेस, त्यो अलि हल्का हल्का मेजर माइनर चेन्जेसहरू मात्र हुन्छ।
अन्त नि। त्यही अलिकति राम्रो रहेछ होइन। अहिले फेरि चिकन त्यो आइफोनले बेच्दो रहेछ केस होइन, भन्नाले अब फोन केस क्या, आइफोनकै फोन केस, त्यसमा चाहिँ यस्तो डोरी पनि आउँदो रहेछ क्या आइफोन झुन्डाउने।
के
अनि मा ओभर डोरी तिमीलाई म त्योभन्दा लामो क्या, यस्तो यस्तै अहिले जस्तो कि यो हाम्रो छाता झुन्डाएको छ नि, सेम त्यस्तै डोरी क्या।
डोरी घाँटीमा हालिवरी झन्डाउने डोरी।
आइसी 5000 कति पर्दो रहेछ त्यो केसलाई मात्रै चिको होइन। अनि त्यस्तो केसमा बोकेर कमेडी देखेँ क्या फेरि त्यो केस बोक्दाखेरि पनि। अनि चाहिँ अर्को कुरा भनेको मान्छेहरूले कमेन्ट हान्दै थियो, लन्डन त ओभर क्राइम छ नि त, तिम्रो गोजीबाट फोन झिकेर लगिदिन्छ अरे क्या लन्डनमा, त्यस्तो क्राइम छ क्या बात।
ए हो र।
अनि लन्डन त अब नराम्रो ठाउँ हो नि बात। मेन गरी अहिले लन्डनमा अनि खासमा रेसिस्ट त भएको होइन म, तर जस त्यहाँको न्युजले नै भन्छ क्या, धेरै जस्तो इन्डियन र अफ्रिकन हुन्छ नि त्यो हप्सीहरू बढी भएर चाहिँ क्राइम रेट ओभर बढेको भनेर भनेको थियो। अब कतिको सत्यता हो थाहा छैन होइन, धेरै जस्तो उनीहरूले क्राइम गर्छ अरे क्या। अनि होइन अरूले पनि नगर्ने त होइन, गर्छ होइन, उनीहरूले त्यस्तोहरू चाहिँ यस्तो सानो सानो क्राइमहरू क्या, पेटी क्राइम के के भन्छ नि यस्तोलाई, यस्तोहरू लगिदिने फोनहरू सिके। हाम्रो साथीको पनि लगिदिएको हो नि त नि, 14 प्रो म्याक्स भर्खरै रिलिज हुँदाखेरि चिके
गोजीबाटै लगिदिएको
होइन चलाउँदै यसो जाँदै थियो अरे बाटोमा, भर्खरै किनेको थियो अरे, एक हप्ता कति मात्रै भएको थियो अरे, रिलिज भएको बेला किनेको रहेछ, त्यो पनि इएमआईमा। अनि जाँदै रहेछ दुईवटा केटीहरू आयो अरे होइन। अनि हाम्रो त फोनै छैन, गुगल म्याप्समा देखाइदिनु न एउटा ठाउँ खोइ के जस्तो लोकेसन भनेछ। अनि साथीले देखाउँदै गरेको बेला चिके फोन फुत्त हातबाटै खोसेर गुटुडु कुद्दैछ चिके।
केटीहरू नै
त्यस्तो क्या पात, त्यस्तो हुन्छ। हप्सीहरूले नि कस्तो लगिदिँदो रहेछ। अस्ति नै न्युज आइरहेको थियो, ट्रेनमा एउटा हप्सीले हग्दै थियो चिके।
ट्रेनमै।
ओभर साह्रो भयो अरे नि, ट्रेनको बिचमा हग्दियो क्या त्यसले। त्यस्तो कस्तो लन्डन त ओभर नराम्रो भइसक्यो त पाठाउँ, लन्डन त बस्नु ठिक छैन भन्छ मान्छेले नि, त्यस्तो क्या। अनि मान्छेले लेख्दै थियो क्या कमेन्टमा चाहिँ यसरी स्ट्र्यापमा झुन्डाएर हिँड्यो भने त चाहिँ फोन गायब पो हुन्छ एकैछिन भन्दै थियो। गोजीमै राख्दाखेरि त चाहिँ गायब हुन्छ, त्यो यसरी स्ट्र्यापमा लाएर हिँड्यो भने चाहिँ ठिक गायब हुन्छ भन्दै थियो क्या। हाँस उठ्यो त। अनि अहिले नराम्रो देखे पनि घर गएर भिडियो हेर्दा चाहिँ राम्रै आउँछ खोइ, म त बुझ्दिनँ हौ घरिघरि त।
के सिङ?
अब अहिले यहाँ स्क्रिनमा हेर्दा नराम्रो देखिरहेछ नि, भने त्यस्तो चाहिँ मजाले आएको छैन भिडियो, तर घर गएर भिडियो हेर्दा चाहिँ ठिकै आइरहेको हुन्छ, अलिक हेर्ने लायक टाइपको।
ए
अहिले त हेर्ने लायक टाइपको आएको छैन नि त।
र पनि मान्छेले कस्तो किन्छ है आइफोन।
अब मान्छे बुद्धि नभएको पार्ट
मलाई बरु स्यामसङ दामी लाग्छ हौ त्यो, तर नर्मल खालको स्यामसङ चाहिँ होइन कि यो एस सिरिजहरू हुन्छ नि, त्यो जेड फोल्डहरू।
फोल्ड क्या है। ए यसरी मलाई त फोल्ड क्या दामी लाग्छ यार पार्ट, के गर्नु किन्नै सकिँदैन। फ्लिप
त्यो त एस सिरिजभन्दा महँगो होला फोल्ड त। अनि
फोल्ड भन्दा पनि अझै फ्लिप दामी लाग्छ। फ्लिप क्या यस्तो सानो क्या, ट्याक ट्याक क्या, त्यो फ्लिप हो नि त त्यो चाहिँ।
ए ट्याक ट्याक हुने यस्तो यस्तो वाला
फोल्ड चाहिँ यस्तो ठुलो हो क्या फोल्ड, बुक जस्तो चिकन।
ठुलो हुन्छ त्यो चाहिँ।
फोल्ड भन्दा अझै फ्लिप दामी लागेको छ क्या। आमा कस्तो लभली छ यार चिकन फ्लिप त, ट्याक्क फोन हो। खासमा चाहिँ मोबाइल भनेको चाहिँ त्यस्तो हुनुपर्ने हो क्या, यत्रो लाइक 21st सेन्चुरीमा छौँ हामी होइन। मोबाइल त नयाँ नयाँ डिजाइनको आओस् न होइन, इनोभेटिभ होइन।
एलजीले कि कसले निकालेको रहेछ हौ, कस्तो खतरा खतरा फोल्डेबल विङ्सहरू खै के के भएको, तर त्यो चलेन रहेछ नि त, त्यही भएर बन्द भयो।
ए हो, हुवावेले पनि झिकेको छ त चिकन, उनी तिनवटा फोल्ड हुने क्या भन्ने बुझ्यौ नि, तिनवटा क्या। आमामामा अत्र ट्याब्लेटै हुने क्या खोल्दाखेरि त। हो त्यस्तोहरू नयाँ नयाँ कन्सेप्ट ल्याउनु नि चिके, फोल्ड ल्याउनु, रन होइन, फ्लिप फोल्ड यस्तो त नयाँ कन्सेप्ट भयो नि त।
म विदेश गएर किन्यो भने चाहिँ स्यामसङै किन्छु, एस सिरिजै किन्छु किन्यो भने चाहिँ।
म पनि त्यही हो मैले पनि त्यही हो गर्ने।
आइफोन चाहिँ किन्दिनँ होला, पछि बरु किनौँला होइन, अलिक राम्रो भएपछि।
अब हेर न, हुवावेहरूमा होइन, हुवावेहरूमा पहिलादेखि नै स्याटेलाइट पनि थियो, स्याटेलाइट फोन क्या। हो त्यस्तोहरू, त्यस्तो इनोभेटिभ आओस् न नयाँ नयाँ होइन। अब तिमी जस्तो कि हाइकिङ गयो कता टावर टिप्दैन, त्यहाँ स्याटेलाइटको त्यो उमा चाहिँ हालिराख्नु पऱ्यो तिमीले पैसा, महँगो चाहिँ महँगो पर्छ अरे, तर अब तिमीलाई जहाँ जाँदा पनि चल्यो नि त त्यो त।
अँ
हो त्यस्तो हो चिकन, हो त्यस्तो होस् न फोन भनेको अलिकति इनोभेटिभ होस् न, नयाँ कुरा आओस् न चिकन। जहिले त्यही रहनु, अलिकति राम्रो प्रोसेसर, अलिकति राम्रो चाहिँ क्यामेरा, त्यति मात्र क्या फरक चाहिँ, मजा आएन नि त नि त्यो त नि। के झिकिराख्नु, नझिक्नु नि बरु चिकन, 2-3 वर्षसम्म नझिक्नु, अलिक राम्रो पनि झिक्नु पऱ्यो होइन।
अँ यो ल कस्तो परबाट हेर्दा त सेतो देखिरहेछ यार, यो तर्साउने पो रहेछ, ढुङ्गा पो रहेछ।
ए ल ए हो, म नि हेर्दै थिएँ त्यो सेतो के हो होइन, म चाहिँ तर ऊ जस्तो लागिरहेको थियो त्यो, यस्तै के ढुङ्गा सुङ्गा के होला भनेर। म त हतपति भूतै आउँदैन हौ दिमागमा क्या पार्ट।
होइन त्यो त त्यस्तो, अब यो त हामी नजिकै छौँ नि त, त्यही भएर त्यस्तो थाहा आउँदैन होइन। अब बस्तीहरू नजिक नजिकै छ नि त भन्नु खोजेको।
होइन तर जस्तै हाम्रो केटाहरू कस्तो डराउँछ, जस्तै कि काने नै डराउँछ, प्रियस पनि डराउँछ नि त। म त्यस्तो साह्रो ऊ हुँदैन क्या, मलाई चाहिँ छुँदैन क्या। अस्ति नै त्यो माथि खैरे डाँडामा पनि त्यति साह्रो त गिदी लागेन, त्यही आवाजले अलिकति कस्तो जस्तो लागेको थियो, तर त्यो डरै लाग्ने केटाहरू त बिचमा चुचुरै गर्नु थाल्यो नि त। अनि मैले सुत्नु दिएकै हो नि त, साइडमा सुत्थेको।
त्यो माथिको डाँडामा त्यो आवाज चाहिँ ओभर आएको थियो, तर सुरुमा त के हो के हो नि त्यो हरर टाइपको होइन।
है सुरुमा सुन्दा त चाहिँ के हो के हो मलाई त फेरि ऊ याद आएर क्या, भूत भन्दा पनि त्यो चाहिँ इभिल ऊ हुन्छ नि, के भन्छ रङ टर्नहरू क्या।
ए त्यस्तो त्यो जे गरे पनि मर्दै मर्दैन नि तिनीहरू
चिके रङ टर्न नभए कुनै जनावर हुन्छ नि, त्यो गिद्दी खालको जनावर जङ्गलबाट निक्लिन्छ नि त्यो चिके। अब त्यति बेला भालु नै आयो भने नि होइन, मलाई त मेन गरेर त भालुहरूसँग ओभर डर लाग्छ बाघ भन्नाले ऊहरू भन्दा हो क्या, बाघ पनि डर लाग्दै हुन्छ तर सिंहभन्दा चाहिँ बाघसँग डर लाग्छ र अझै।
क्रिचर।
तिमीले देखेको छैन होला कि लाइभमा सिक्ने सिंह त, सिंह पनि डर लाग्दो त डर लाग्दै हुन्छ कि, म सिक्ने बाघ त रन्टको भने यत्रो हुन्छ हो बाघ, सिंहभन्दा कत्रो ठुलो ह्युज हुन्छ क्या लाइक।
त्यो झन् बेङ्गल टाइगरहरू हुन्छ।
बेङ्गल टाइगरै भनेको मैले, आम्मा यत्रो ठुलो चिकन लमक लमक फेरि चिकन टाइगर त रुखमा पनि चढिदिन्छ थाहा छ तिमीलाई, सिंह चढ्दैन नि त।
अँ
आम्मा सुसु भालु पनि त्यस्तै रन यत्रो ठुलो, भालुले कराएको सुन्दा त कसम पात त्यो भित्रबाट डराउँछ क्या, त्यो अर्कै खालको हुन्छ नि त्यो। त्यो हाम्रो त्यो पहिला पुर्खा त्यो एन्सेस्टरहरू थिएन त्यो, अब चाहिँ केभमा बस्ने टाइममा स्टोन हो त्यति बेलादेखिको बसेको डर होला क्या। आम्मा भालु कराउँदा त छिरिङ सिरिङ हुन्छ चिकन क्या, त्यो लाइक खुट्टाहरू जम्छ क्या, हुन्छ नि त्यो जिउको सबै भुत्लाहरू उठ्छ क्या, त्यस्तो हुन्छ क्या।
आङ नै सिरिरिरी हुन्छ भन्छ नि त्यस्तै टाइप।
हो त्यस्तो हुन्छ क्या त्यो, लाइक एउटा प्राइमल फियर हुन्छ नि त्यो एउटा खालको। जस्तो कि त्यो हामीलाई सर्पसँग डर लाग्नु होइन, स्पाइडरसँग डर लाग्नु भनेको त्यो नि प्राइमल फियरै हो नि त खासमा। तिमी संसारको जुनै ठाउँमा पनि जाउ न, मान्छेलाई हल्का त डर लाग्छ क्या, जस्तो कि ऊहरूसँग त्यो स्पाइडरहरूसँग। किनभने पहिलाको मान्छेहरूले त्यो हाम्रो कुनै कुनै जस्तो कि एनिमलहरू जन्मिने बित्तिकै स्विमिङ खेल्न सक्छ नि, जस्तो हिप्पोहरू हो। त्यो चाहिँ कस्तो भने त्यो चाहिँ ब्रेनभित्र बसेको इन्फर्मेसनहरू क्या, त्यो हरेकजना जन्मिँदा त्यो उनीहरूको भित्र हुन्छ नि अरे क्या। जस्तो कि सास फेर्ने, मुटु आफै चल्ने, त्यो नि त्यो ब्रेनले चलाउने हो नि त। त्यो इन्फर्मेसन त ब्रेनमा हुन्छ नि त अगाडिदेखि नै।
मान्छेलाई आफै के जन्मिँदाखेरि के के को मात्रै डर हुन्छ अरे हौ, एउटा झर्ने अनि फेरि त्यस्तै के को मात्रै डर हुन्छ अरे क्या।
झर्दाखेरि पनि त बच्चाहरू भर्खर जन्मेको बच्चाहरू पनि यस्तो झर्दाखेरि गर्छ नि, हो त्यस्तो।
अँ हो त्यस्तो र ऊ खालेको के खाले मात्रै डर हुन्छ अरे क्या। त्यो चाहिँ
स्पाइडर पनि खासमा त्यो पछि पछि अब हामीले स्पाइडर खेलाइराख्यौँ भने चाहिँ डर जान्छ कि, नभए त त्यो अब पहिला मान्छेहरूलाई त्यो डर बसेको क्या जङ्गलमा, अब त्यो कुनै स्पाइडरले टोक्यो भने त मान्छे मर्छ नि त।
अँ जेरिलो पनि हुन्छ।
हो त्यो त्यो प्राइमल फियर बसेको क्या त्यो पनि दिमागभित्र क्या चाहिँ, त्यस्तो लाग्छ है पार्ट मलाई चाहिँ। हो त्यो खालको प्राइमल फियर हुन्छ क्या एउटा। अम्बो म त चिक्ने।
जूमा देखेको
अँ कालो भालु त अलिक सानो पो हुन्छ पार्ट, ब्राउन बियर त अम्बो यत्रो ठुलो हुन्छ ब्राउन बियर त झन्।
ब्राउन बियर अन्त।
मैले सबै देखिसकेको नि पार्ट, स्नो लियोपार्डहरू पनि देखेको म धेरैवटा जू गइसकेँ नि अहिलेसम्म लाइफमा।
ए कहाँ देखेको स्नो लियोपार्ड चाहिँ?
स्नो लियोपार्ड त मैले इन्डियामै देखेको हो, तर त्यो चाहिँ तर कुन ठाउँमा देखेको बिर्सेँ मैले।
स्नो लियोपार्ड पनि ओभर हुन्छ नि होइन?
अँ स्नो लियोपार्ड ओभर हुन्छ नि त्यो, कस्तो लाइक स्नो लियोपार्ड चाहिँ हेर्दा पनि कस्तो राम्रो हुन्छ क्या, अलिकति वाइटिस ग्रे कलरको हुन्छ क्या, अनि त्यसको प्याटर्नहरू पनि यस्तो गोलो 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 कस्तो राम्रो हुन्छ। म त ढुङ्गा हानिदिएको थिएँ,
जूभित्रै?
कोही थिएन नि त त्यति बेला, खोइ के हो अफिस our भएर है के भएर हो, त्यो दिन कोही थिएन होइन। म फेरि चकचके सानो, अनि ढुङ्गा हानिदिएको, तर त्यसले वास्तै गरेन त्यो उसले। म पनि चकचके हो नि चिके सानोमा त, रन्डी सोच त चिके त्यो स्नो लेओपार्ड बिच्केर चिके उफ्रेर आएको म के गर्नु सक्थेँ, सक्दैन थिएँ नि त।
तर केजभित्र थियो नि त।
केजभित्र त थियो, तर पनि त्यो केज त खासमा ऊ मात्रै भन्छ नि त, लाइक खासमा त्यो केजबाट निक्लिनु सक्छ अरे क्या एनिमलहरू, तर उनीहरूले त्यति साह्रो ऊ गर्दैन अरे क्या, भनेको बुझ्यौ नि। उनीहरूलाई पहिलादेखि राखेर क्या त्यो बानी भएको क्या, जस्तै कि हात्तीलाई पनि त्यो सानोदेखि फलामको सिक्रीले बाँधेर राख्छ नि, सानोमा त ऊ कति ट्राई गर्छ त्यो फलामको सिक्री चुटाउनु सक्दैन नि त, अनि उसलाई कत्रो ठुलो भइन्जेलसम्म त पनि त्यसरी बाँधेर राख्छ अरे नि, ठुलो भएपछि त उसले सजिलै चुटाउनु सक्छ नि त त्यो, तर पनि उसलाई त्यो एउटा मनमा लागेको क्या, त्यो माइन्डसेट भइसक्यो क्या त्यो, अब चाहिँ सक्दिनँ भनेर, अनि सक्दैन अरे क्या।
माइन्ड सेट भइसकेको हुन्छ सक्दिनँ भनेर।
हो त्यस्तै क्या स्नो लियोपार्डहरू केजहरू त्यो कस्तो हुन्छ, त्यो पातलो त हुन्छ केज, तिमी यस्तो छेउमा गएर हेर्नु कि त्यस्तो लाइक ऊ हुँदैन क्या, लाइक सेफ फिल हुँदैन क्या त्यो केजहरू क्या। हुन्छ यस्तो यस्तो जालीवाला केज हुन्छ, तर तिनीहरूले सक्छ जस्तो लाग्छ क्या मलाई त पार्ट, यस्तो भित्रपट्टि छिरेको हुन्छ केजहरू क्या। जस्तो कि हाम्रो केज, हाम्रो चाहिँ ऊहरू यस्तो सिधा मात्रै हुन्छ, उनीहरूको चाहिँ यस्तो सिधा गरेर यस्तो कुप्रेको, भित्र कुप्रेको हुन्छ क्या, ननिक्लोस् भनेर क्या, बुझ्यौ नि। र पनि तिनीहरूले ट्राई म त बेङ्गल टाइगरले त फुटाइदिन्छ जस्तो लाग्छ कसम, यस्तो हेरेको हो केज। आम्मा भालुको चाहिँ सेफ थियो है चिकन। भालुको चाहिँ कस्तो थियो भने तिम्रो
के?
केज कङ्क्रिटको वाल थियो क्या भालुको चाहिँ चिकन, कङ्क्रिटको वाल, अनि बिचमा चाहिँ यत्रो खाल्टो होइन भने बुझ्यौ नि, यत्रो खाल्टो, अनि त्योपछि बल्ल भुइँ क्या, त्यस्तो टाइपको क्या।
अँ
अब उसले त अब जम्प त हान्नु सक्दैन नि त्यत्रो, त्यस्तो टाइपको क्या। त्यो क्यासल हुँदैन, त्यो क्यासलको वरिपरि पानी हुन्छ नि, तर त्यो पानी चाहिँ थिएन, खाल्टो मात्रै क्या तल्लोसम्म, अनि वाल क्या यता चाहिँ हो त्यस्तो टाइपको क्या।
अँ
त्यसरी राख्दो रहेछ भालुहरूलाई चाहिँ। अनि भालुलाई चाहिँ उ गरेर पनि राख्छ एउटा ठाउँमा चाहिँ, उ गरेर पनि राखेको थियो एउटा ठाउँमा कालो भालुलाई चाहिँ यत्रो मोटो मोटो फलामको रडहरू हुन्छ नि, त्यस्तो खालको जेले क्या पक्का क्या, जेल कस्तो हुन्छ तिमी सोच्छौ नि, त्यस्तै जेलका पक्का त्यत्रो रड भएको जेलहरू त्यहाँभित्र ट्याक्क तिन चारवटा भालु, अनि तिन चारवटा भालु पनि त्यो छुट्याइको क्या, उनीहरूलाई पनि छुट्याइदिएको पोर्सन पोर्सनमा।
अँ।
अनि खानेकुरा खानेकुरा थियो उनीहरूको अगाडि। फेरि भालुले त जे पनि खान्छ नि त। अनि त्यहाँ धान सान बदाम सदाम होइन, सब्जी सागहरू सबै थियो त्यहाँ चाहिँ। बाघलाई चाहिँ खुवाएको हेर्नुपर्ने यार, मैले त अहिलेसम्म खुवाएको देखेको छुइनँ। साइको हुन्छ बाघले त, फेरि ऊ पो गर्छ त, एट्याक पो गर्छ त। जस्तै तिमी बाघलाई हेर्दैछौ भने होइन जूमा, ऊ केही नभएको चाहिँ गरिदिन्छ होइन। तिमी अब यता फर्केर यता त हिँड्नु, अब बाघलाई हेरिसकेपछि हिँड्नु जान्छौ नि, त्यसले यसो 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 पछ्याउँछ क्या, भने बुझ्यौ? त्यस्तो गर्छ त बाघले त। अब बरु लायनहरूले वास्तै गर्दैन बाघले त्यस्तो गर्छ। झम्टिन्छ झम्टेन, तर बाघ मेबी उनीहरूको त्यो तारहरू पनि इलेक्ट्रिसिटी हानेको हुन्छ होला कि बा।
बिचरा है, तर तिनीहरू
जिन्दगी त बिजोग हो नि।
फ्रिडमै छैन क्या।
अँ, त्यस्तै हो त। पार्ट यस्तै हो नि चिकन, सबभन्दा बलियो भने मान्छे हो। अनि अब मान्छेहरूले गर्छ चिकन जे मन परी गर्छ, त्यस्तै हो।
अँ।
अब यो
दिमाग भएको चाहिँ हो, बलियो चाहिँ होइन, दिमाग भएको चाहिँ।
मान्छेको उमा पनि हेर न, अब सोसाइटीमा पनि जोसँग पावर छ उसले चिकन सानोहरूलाई हेपेकै छ नि त। सर्भाइभल अफ the fittest होइन साथी। अब बाघले पनि कहाँ हो चिकन हरिणलाई माया गर्दैन नि त, चिकन भेट्यो भने त हानिदिन्छ त्यस्तो क्या। जस्तो कि बिरालोले मुसालाई खेलाइ खेलाइ खान्छ नि चिकन, एकचोटि पक्रे अब घाइते भइसकेपछि चाहिँ सुरुमा चाहिँ खेलाउँदैन, पक्रिन्छ ट्याक्क टोकिदिन्छ, अनि त्यसपछि चिकन घाइते हुन्छ, त्यसपछि अलिक भाग्नु सक्दैन, त्यसपछि चाहिँ खेलाइ खेलाइ मार्छ नि मुसाले।
ए हजुर।
हो। भन न मात्र म गरिदिउँला तिम्रै फुल म त, तिम्रै रहौला माया, धेरै टाढा छु म त बिर्सेको छैन हृदयमै सुख तिमी नै अरू। ओए यसो मुखले मात्रै गाउँदा त कपिराइट लाग्दैन होला हौ, गिटारसँग बजाउँदाखेरि चाहिँ कपिराइट लाग्दो रहेछ। सेम अब गीत जस्तो छ त्यस्तै टाइपको बजायो भने क्या कपिराइट लाग्ने क्या। दिव्य काट्न मन छैन तिमीलाई केही पनि।
भर्खर बनाएको नि त।
के हो तर त्यो स्मेल? ऊ
यो हुक्काकै होला र, हुक्का त्यस्तै दिएको होला क्या। खै गुलियो गुलियो कस्तो कस्तो फ्रुट्स फ्लेभर आयो क्या सुरुको चाहिँ।
अँ बेप होला त। यहाँ पनि बस्नु मजा आउँछ नि। एफसी अरू के के हो यो? यो चाहिँ कस्तो भन्दाखेरि ट्याक्क बस्यो, कपेहरू पनि आउँदैन यता, दारू हानो बस्यो।
अस्ति आएको
अब त नहान्ने तर दारू पनि सिकेँ छोडेर, खराब खराब बानी हो दारू हान्ने। सोचेँ ए एक ग्लास हानिदिउँ न, नोच होइन पात, एक ग्लासले पनि धेरै असर पर्छ क्या शरीरलाई। मलाई तर चुरोट पनि ठिक लाग्दैन है, तर भन्नुपर्दा
चुरोट त ठिक होइन नि यो त।
अब त्यत्रो हिँडिन्छ भनेर चुरोट खाएर फेरि फोक्सो ड्यामेज, फोक्सोको त्यो सबै एल्भियोलाई हुन्छ नि, तिमीलाई त पढेको होला, एल्भियोलाईहरू सब त्यसले जाम हानिदिन्छ, जाम।
रक्सीभन्दा नराम्रो हुन्छ होला झनै चुरोट त।
हो नि त।
स्मोकिङ।
अँ, तर कति कन्ज्युम गर्ने भन्ने कुरामा नि हो। दुइटालाई क्यान्सर लाग्छ, फिक्स चाहिँ हुँदैन, तर क्यान्सर लाग्ने चान्स चाहिँ बढेर आउँछ। अनि थाहा छ तिमीलाई अर्को कुरा, त्यो जुन हामी एलपिजी ग्यास चलाउँछौँ नि घर घरमा, त्यसले पनि क्यान्सर लाग्छ नि, लङ क्यान्सर लाग्छ त्यसले।
अँ।
त्यही गर्दा त्यो चलाउनु नराम्रो हो। इन्डक्सन, बरु इन्डक्सन चलाउनु त्यसले गर्दा। त्यही गर्दा पछि त म त सबै इन्डक्सन हालौँ भनेर सोचेको,
इलेक्ट्रिकल।
तिमीलाई थाहा छ कोही कोही बेला केही नखानेहरूलाई पनि फोक्सोको क्यान्सर लाग्छ नि। हो, उनीहरूलाई सोध्नु कि उनीहरूले कुकहरू हुन्छ क्या उनीहरू भन्नाले कुकिङ गरिराख्ने, अब घरमै गर्छ कि केमा होइन पात। मलाई पनि देखाइदियो त पात, मैले त केही देखिनँ त। तिमी सुसु हिँडेको के हो जस्तो क्या पात हुन्छ नि, कुक हुन्छ क्या उनीहरू कुकिङ गर्नेहरूलाई। तर कुकिङ गर्नेहरूले चाहिँ चुरोट पनि खान्छ खानु त, तर अब घरकै अब जस्तै हाम्रो आमाहरू पनि डेली कुक गर्छ नि त हो, उनीहरूलाई पनि के हुन्छ भने दुईवटा दुईवटा तरिकाबाट लाग्छ। एउटा हेर है, एउटा चाहिँ त्यो एलपिजी ग्यासमा पनि हुन्छ होइन, अनि अर्को भने चाहिँ जुन त हामीलाई थाहा छ तेल खराउँदाखेरि त्यो बाफ आउँछ नि, त्यो झन् ओभर ब्याड हो। त्यो भनेको चाहिँ त्यो डढेको तेलको ऊ हो क्या। अनि तिमीले डढेको कुरा त ओभर क्यान्सर लाग्छ नि त। अनि त्यो डढेको चाहिँ सबै उमा जान्छ क्या, फोक्सोमा जान्छ क्या, अनि लङ क्यान्सर त्यस्तो हो नि त पार्ट। अनि यो ननस्टिक प्यानहरूले पनि क्यान्सर लाग्छ। टेफ्लोन हुन्छ नि, टेफ्लोन कोटेड हुन्छ नि त ननस्टिक हो, त्यो पनि ओभर नराम्रो हो क्यान्सरको लागि, क्यान्सर लागिहाल्छ त्यसले पनि। त्यही गर्दा ननस्टिकमा नखानु, बरु कास्ट आइरनमा खानु, सिरामिकको हुन्छ बरु भाँडाहरू।
आइरन बक्स कालोवाला होइन र?
अँ, कालो कास्ट आइरन भयो होइन, सिरामिक भनेको चाहिँ सेतो हुन्छ क्या भाँडा, त्यो चाहिँ अलिक महँगो पर्छ, त्यसमा पनि तर पकाउनु चाहिँ मिल्छ क्या।
हाम्रो चाहिँ त्यसमै पकाउँछ कराही चाहिँ, त्यो फलामकै छ कि कालो खाले, त्यो भारी न भारी छ क्या, त्यसमै पकाउँछ कराही।
अँ। अँ, ए म त सिरामिकको छ होला भनेर सोचिरहेको, सिरामिक चाहिँ तर झऱ्यो भने फुट्छ।
सिरामिक अँ,
यो त अस्तिदेखि हो यार, यो फेसमा फेस वासको क्या त्यो प्याकेट।
त्यो त अनि त्यही त हो, सेरामिकको त त्यही माटोको जस्तो त हुन्छ होइन।
अँ, पाट सेतो हुन्छ त्यो, चाइना जस्तै हुन्छ क्या, चाइना हुन्छ नि, के भन्छ त्यसलाई?
होइन।
अँ, चाइना भन्छ नि त्यो। जस्तै हामी अघि हामीले खाएनौँ कप, त्यसलाई चाइना चाइना भन्छ नि त।
ए त्यस्तो
किनभने किन त्यसलाई चाइना भनेको भन्दाखेरि त्यो चाइना क्लेबाट बनिएको क्या, त्यो चाइनाबाट आउँथ्यो क्या त्यो क्ले पहिला पहिला चाइनामा, चाइनाले निकालेको हो नि त यो त, यो भाँडा त यसो सेतोवाला भाँडा।
ए हो र।
तर सिरामिक चाहिँ त्यस्तै हुन्छ हेर्दाखेरि चाहिँ, तर त्यो चाहिँ होइन। जस्तै कि फुटिहाल्छ यो चाहिँ होइन।
यो त ततायो भने त फुटिहाल्छ नि।
सिरामिक चाहिँ कस्तो हुन्छ भने अलिकति यस्तो हान्दाखेरि पनि टङ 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 गर्छ क्या, तिमीले सिरामिकलाई चाहिँ यसो ठक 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 हान्नु भने टङ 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 गर्छ, त्यस्तो हुन्छ क्या। ए सिरामिकमा पनि जस्तो कि तिमीले हट एयर ओभन छ नि तिम्रो ल्याबमा छ कि छैन?
छ त।
हट एयर ओभनमा हाल्दाखेरि सिरामिककै भाँडामा हालिन्छ नि त, होइन? त्यत्रो हुन्छ नि सिरामिकको, सिरामिकमै हालिन्छ नि त बा। यो खासमा क्लेको भाँडा चाहिँ किन आगोमा राख्दा फुट्छ भन्दाखेरि भित्र त्यो पानी र एयरको बबलहरू हुँदो रहेछ कि, अनि अब तताएपछि त्यो फुल्लिएर फुटाइदिँदो रहेछ क्या।
बाफिन्छ नि त्यही भएर।
अँ, बाफेर फुटाइदिँदो रहेछ क्या। आम्मा, ओभर छ हौ पात, बढेर आयो त हौ है। मान्छेको आँखा पनि ओभर राम्रो तर अब क्यामेरामा देखेको छैन, हामीले देखिरहेको छौँ नि त।
के ए
7 किलोमिटर हिँड्यो पाट आज।
सात
अँ।
लामो रुट चाहिँ अलिक ज्यादै रहेछ।
अँ बाडा, अलिक लामो रहेछ। छोटो रुट हिँड्दा 6 किलोमिटर मात्रै हुन्छ, 6-5हरू मात्रै हुन्छ आज।
त्यत्रो फरक है।
अँ, लामै छ नि त, यस्तो घुमाउरी छ त्यो।
तर फाइदा त फेरि उयो नै होला, सर्टकटै होला शरीरको लागि।
के चाहिँ शरीरको लागि खोइ त के भन्छ त्यसो त, जानु हो फाइदा त पाक,
जानु ए सर्टकट भयो मल भयो
जानु नै फाइदा भइहाल्यो। We are back.